लेकाली गाउँमा म जाँदा गहुँको निङ्गर सुरुपै, ओ लेकाली गाउँमा म जाँदा गहुँको निङ्गर सुरुपै, सेर्पिनी नानाको रूपैले होइ यो मन भयो हुरुकै। साङस्युक पासे साङलासी लालु साक्नोन ज्ञान लासी, स्यार्लो लालादै म्ला फुलला निबुज्यङ लालादै म्ला फुलला, साला लादा ढा फुलला मुला लादा कुइ फुल्ला।
नमस्ते, म शसीकला राई। आज पनि सदाझैँ हामी आर्टिस्टको साथमा उपस्थित भइसकेको छौँ र आज हुनुहुन्छ एकदमै ह्यान्डसम मान्छे, एकदमै राम्रो मान्छे हैन। अनि उहाँ हुनुहुन्छ गायक, सङ्गीतकार, त्यसै गरी हलेसी रेकर्डिङ स्टुडियोको ओनर पनि हुनुहुन्छ, त्यसै गरी हुनुहुन्छ। अनि उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आर बि लामा, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते। शशी इन्टरटेनमेन्ट हेरेर बस्नुभएका देश विदेशमा रहने सम्पूर्ण हाम्रो शशी बहिनीलाई माया गर्ने सम्पूर्ण फ्यान फलोवर, दर्शक श्रोता अनि गीत सङ्गीतलाई माया गर्ने आदरणीय भगवानहरू सम्पूर्णलाई म गायक तथा सङ्गीतकार आर बि लामा सिङदानको धेरै धेरै नमस्कार। र म शशी इन्टरटेनमेन्टमा विशेष गरी शशी बहिनीलाई धन्यवाद दिन चाहन्छु। म जस्तो मान्छेलाई पनि यहाँको इन्टरटेनमेन्टमा इन्टरभ्यूको लागि बोलाउनु भयो होइन, म चाहिँ एकदम खुसी भएको छु र सब्सक्राइब गरिदिनु होला हाम्रो शशी इन्टरटेनमेन्ट, म पनि हेर्छु, तपाईँहरू पनि हेर्नु होला। सम्पूर्णलाई नमस्कार, धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
अहिले चाहिँ सन्चो बिसन्चो भन्दा पनि अहिले चाहिँ यो अवस्थामा चाहिँ बाँचिनु ठुलो कुरो होइन, बाँचिएको छ अनि गीत सङ्गीतमा लागिरहेको छ।
हजुर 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 हजुर
विशेष त के छ भने हाम्रो गीत सङ्गीतलाई मा चाहिँ विशेष गरी हामी जस्तो एरेन्जरहरू, हामी जस्तो म्युजिक कम्पोजरहरूलाई चाहिँ अझ यो लकडाउनले चाहिँ अलिकति थप ऊर्जा मिलेको छ, अझ गीत सङ्गीत बढी चाहिँ सृजना भएको छ जस्तो मलाई अनुभव हुन्छ।
हजुर
सबै कुरालाई नेगेटिभ रूपमा पनि हामीले लिनु हुँदैन, जुन चिजमा नेगेटिभ हुन्छ त्यो चिजमा पोजिटिभ पनि अवश्य हुन्छ होइन।
हजुर हजुर
मैले चाहिँ यो लकडाउनलाई चाहिँ विशेष गरेर पोजिटिभ रूपमा लिएको छु र यो लकडाउनलाई चाहिँ गीत सङ्गीतको माध्यमबाट चाहिँ मैले भरपुर यसलाई सदुपयोग गरेको चाहिँ महसुस गरेको छु मैले।
हजुर हजुर। अनि लकडाउनभरि यही गीत सङ्गीतमै तपाईँको दिनहरू बित्यो होइन, 6 महिनासम्म?
त्यो मात्रै पनि होइन, म आफू पनि अलि दयालु स्वभाव, सानैबाट चाहिँ अलिकति मान्छेको दुःखहरू बुझ्न नसक्ने, देख्न नसक्ने भएको हुनाले लकडाउन चलिराख्दाखेरि धेरै मजदुरहरूको भोकै देखिन्थ्यो, हामीले सुनिन्थ्यो फलाना चाहिँ यसरी भोकले बेहोस भयो, ढल्यो होइन, फलानाको घरमा चाहिँ यसरी चामल सकिएर चाहिँ बेहाल छ भन्ने सुन्न नसकेर हामी साथी साथी नै मिलेर हामीले चाहिँ एउटा अभियान चलायौँ, जसलाई चाहिँ हामीले राहत वितरण, कोभिड-19 राहत वितरण अभियान हामीले सकेको गरौँ भनेर चाहिँ हामी केही साथीहरूले मिलेर चाहिँ हामीले त्यो अभियान पनि बिचमा चलायौँ।
हजुर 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 हजुर
र बिचमा त्यो अभियान चलाइराख्दाखेरि फुर्सदको समयमा, बाँकी बसेको समयमा चाहिँ गीत सङ्गीत सृजना गर्थेँ होइन।
हजुर
अनि त्यसै गरेर चाहिँ यो लकडाउन चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ मेरो लागि चाहिँ खासै गीत सङ्गीतको लागि चाहिँ, किनभने गीत सङ्गीत सृजना गरिराख्ने मान्छेलाई झन् अलिकति रेस्ट पनि मिल्यो होइन। कुनै पनि एउटा गीतलाई समय नभएर अलि राम्रो बनाउनु पर्थ्यो, त्यसलाई चाहिँ समय थिएन है भन्दाखेरि त्यसलाई समय पनि बढी मिल्यो होइन।
हजुर
अनि त्यस कारणले यसलाई चाहिँ मैले भरपुर उपयोग गरेँ यो लकडाउनलाई चाहिँ। तर यसो भनिराख्दाखेरि यतिखेर चाहिँ लकडाउन अझै पनि लम्बिएको छ, लकडाउन सकिएर पनि अझ सटडाउन, त्यसको शाब्दिक अर्थ त मलाई थाहा छैन होइन, सम्मको अवस्थामा चाहिँ हामी काठमाडौँमा चाहिँ सङ्क्रमण बढिरहेको बेलामा चाहिँ अझै पनि हामीले सावधानी अपनाउनु पर्ने अवस्था चाहिँ छ।
हजुर हजुर, एकदमै। अनि हुन्छ नि, तपाईँ यहाँसम्म आउँदाखेरि अब कति वर्ष भयो अहिलेसम्म? अब धेरै वर्ष भइसक्यो यो फिल्डमा आउनुभएको त, मैले चिनेको पनि हजुरलाई धेरै वर्ष भइसक्यो होइन। तपाईँले एकदमै राम्रो राम्रो गीतहरू पनि लेख्नुहुन्छ होइन, गाउनुहुन्छ। तपाईँले अहिलेसम्म कस्तो कस्तो गीतहरू ल्याउनु भएको छ बजारमा?
पहिलो कुरो त म यो गीत सङ्गीतमा लागेको 1.5 दशकभन्दा माथि भयो, 17 वर्ष लगभग पुगिसकेको छ र 17 वर्षदेखि नेपाली गीत सङ्गीतलाई नजिकबाट निहालिरहेको राखेको छु र गीत सङ्गीतकै माध्यमबाट मैले आफ्नो परिवार पालेको छु, आफू पालिएको छु होइन।
हजुर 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 हजुर
अनि त्यसो हुँदाखेरि अहिले गीत सङ्गीतको स्थिति, गीत सङ्गीतको बजारको जुन चहल पहल, यो लकडाउन चलिराख्दा पनि दर्शकहरूले हेर्ने, नेपाली गीत सङ्गीतलाई माया गर्ने जुन कुराहरू निरन्तर नै चलिराखेको छ।
हजुर
यसमा चाहिँ अहिलेको डिजिटल प्रविधिमा आएर गीत सङ्गीत धेरै मान्छेहरूले सुन्ने अवसर पाएको थियो कि पहिला चाहिँ केही मान्छेलाई गीत सुनाउनको लागि एफएमबाट गीत बजिनु पर्थ्यो हैन, तर अहिले 5000 मान्छेलाई गीत सुनाउनु पर्यो भने तपाईँको एउटा फेसबुक आइडी नै काफी छ हैन।
हजुर हजुर हजुर
अब या शशी इन्टरटेनमेन्टमा जति सब्सक्राइबर हुनुहुन्छ उहाँहरू नै काफी छ हैन।
हजुर
त्यस कारणले हामीले हाम्रो गीत सङ्गीत सुनाउनु पनि अलिकति सजिलो वातावरण सिर्जना भएको छ। त्यसो हुँदाखेरि गीत सङ्गीत सिर्जना गर्ने सर्जकहरूलाई चाहिँ एउटा मौका, एउटा अवसर यो डिजिटल प्लेटफर्मले जुन दिएको छ हैन, जुन सहजता दिएको छ। अहिले त रेकर्डिङमा पनि डिजिटल रेकर्डिङ, पहिला एनालग रेकर्डिङ हुन्थ्यो हाम्रो पालोमा, त्यतिखेर गीत सङ्गीत सृजना गर्न साह्रै अप्ठ्यारो थियो।
हजुर
तर जब यो डिजिटल प्रविधि आयो, गीत गाउने मान्छेले नि सजिलो, गीत गाउने मान्छेले नि सजिलो, टुक्रा टुक्रा गाए पनि हुने हैन। अनि त्यो कारणले सजिलो भएर यो गीत सङ्गीतलाई चाहिँ अहिलेको डिजिटल प्रविधिले चाहिँ सहज बनाएको छ। हाम्रो नेपाली गीत सङ्गीतको उद्योग अझै फराकिलो हुने कुरामा चाहिँ म विश्वस्त छु।
हजुर। अनि तपाईँलाई हुन्छ नि दर्शकहरूको बिचमा चिनाएको कुनै गीत दर्शकहरूको लागि गाइदिनुहोस् न है तपाईँको।
एकदम धन्यवाद बहिनी यसको लागि। म विशेष गरी शशी इन्टरटेनमेन्ट हाम्रो पूर्वतिरको राई दाजुभाइहरूले पनि सब्सक्राइब गर्नुभएको होला, तर म चाहिँ तामाङको छोरा परेँ होइन। विशेष गरेर तामसालिङ एरियामा यो आरबी लामा भन्ने को मान्छे ल्याएर उभ्यायो शशीले आज भन्ने प्रश्न पनि उठ्न सक्छ होइन। म चाहिँ बढी चाहिँ सेलो गीतहरूको कम्पोज गर्ने, नेपाली चलचित्रमा त केही मात्रै गरेको छु, नत्र भने धेरैजसो तामाङ चलचित्रहरूमा म सङ्गीत गर्ने गर्छु र तामाङ चलचित्रमै गीत गाउने भएको हुनाले हाम्रो यो तामसालिङ वरपरका सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीले चाहिँ मलाई प्रायःजसो आरबी लामा सिङदान भन्ने को हो भनेर चिन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
तर हाम्रो पूर्वका साथीहरूले, हाम्रो राई साथीहरूले को हो भनेर अलिकति कौतूहल जाग्न पनि सक्छ होइन।
हजुर हजुर
तर त्यसो भनिराख्दाखेरि म पनि पूर्वीय संस्कृति, पूर्वको संस्कृतिबाट हुर्केको मान्छे, शम्भु राईको गीत सुनेर आएको मान्छे, त्यो कारणले पनि पूर्वेली गीतहरू सृजना गर्छु, सेलो गीत सङ्गीत सृजना गर्छु, आधुनिक गीत पनि गर्छु। मैले 17 वर्ष त गीत सङ्गीत मात्रै सिकाउने काम गरेर म ढाडै बाङ्गो बनाएको मान्छे होइन। गीत सङ्गीत नै सिकाएर भनौँ न, त्यही नै पेसा भएपछि अब सिक्ने सिकाउने सबै काम गर्नुपर्ने हुन्छ होइन।
हजुर
अनि त्यस कारणले म 17 वर्ष अहिले गीत सङ्गीतको क्षेत्रमा रनिङ भइराख्दाखेरि मैले गीत सङ्गीतमा 500वटा भन्दा बेसी चाहिँ मैले सङ्गीत, सेलो गीतको सङ्गीत सृजना गरेँ होला।
हजुर
पूर्वेली गीतहरू 50वटा भन्दा बेसी पूर्वेली गीतहरू गरेँ होला।
हजुर
3वटा भन्दा बढी नेपाली फिल्ममा मैले सङ्गीत गरेँ होला र 5वटा भन्दा बढी तामाङ चलचित्रहरूमा मैले सङ्गीत गरेँ होला। त्यसमा एरेन्ज पनि गरेको छु, त्यसमा चाहिँ मैले प्राविधिकको काम पनि गरेको छु होइन। अनि यसै गरेर म चाहिँ आफूलाई चाहिँ आउन त म गायक बन्छु भनेर आएको होइन, तर गायक बन्नको लागि चाहिँ पैसा चाहिँदो रहेछ होइन।
हजुर हजुर
अनि त्यो वातावरण नहुँदाखेरि चाहिँ म चाहिँ पैसा नभएको कारणले चाहिँ सङ्गीतकार बनेँ क्या।
हजुर हजुर
यो क्षेत्रमा चाहिँ गायक बन्ने रहर त थियो। अझै पनि साथीहरूले भन्नुहुन्छ तपाईँ आफूले बनाएको सङ्गीत, त्यो सङ्गीतलाई आफै गाउन छोडेर किन अर्कालाई दिनुभएको भन्नुहुन्छ क्या। मैले अर्कालाई बेचेपछि चाहिँ मलाई पैसा आयो हेर्नुहोस्, आफै गाएपछि त भिडियो आफै गर्नु पऱ्यो, प्रमोसन आफै गर्नु पऱ्यो, पैसा खर्च हुने भयो।
हजुर हजुर
त्यस कारण आफ्नो पेटमा लात्तीले हान्ने कि तपाईँको चाहिँ त्यो गीत अरूलाई बेच्ने भन्दा बरु आफ्नो पेटमा लात्तीले हान्नुभन्दा पछि मौका मिल्यो भने गाउँला होइन भनेर म चाहिँ सङ्गीतकारको रूपमा नै बढी सक्रिय छु अहिलेको अवस्थामा चाहिँ।
हजुर हजुर।
म त्यही भन्न चाहन्छु अहिलेको लागि।
एउटा गीत गाइदिनुहोस् न।
एउटा गीत सेलो गाउँ कि कुन गाउँ?
हजुर। सेलो।
सेलो।
हजुर
एउटा सेलो 3 वर्ष अगाडि कम्पोज गरेको, यसको शब्द रचना जीवन बोमजन, सङ्गीत म आफैले गरेको।
हजुर हजुर हजुर
यो गीतलाई गाउनु भएको छ जीवन तामाङले। लेकाली गाउँमा म जाँदा गहुँको निङ्गर सुरुपै, हो लेकाली गाउँमा म जाँदा गहुँको निङ्गर सुरुपै, शेर्पिनी नानाको रूपैले होइ यो मन भयो रुकै, तामाङनी नानाको रूपैले होइ यो मन भयो रुकै। यो चाहिँ मैले 3 वर्ष अगाडि कम्पोज गरेको थिएँ, स्थायी मात्रै सुनाउन सकेँ।
हजुर हजुर
अनि त्यसै गरेर हाम्रो पार्वती राईज्यू नाच्नु भएको एउटा पूर्वेली गाना थियो।
हजुर
रूप पनि तिम्रो राम्रै हो, जिउ पनि तिम्रो राम्रै हो, ए रूप पनि तिम्रो राम्रै हो, जिउ पनि तिम्रो राम्रै हो, सबभन्दा राम्रो त ए कान्छी हाँसेरै बोल्ने हो, ए सबभन्दा राम्रो त ए शशी हाँसेरै बोल्ने हो। यो चाहिँ मैले 4 वर्ष अगाडि कम्पोज गरेको, पूर्वतिर निकै हिट भएको थियो।
हजुर हजुर
अनि यो गीतलाई चाहिँ एउटा म्युजिक अवार्ड पनि प्राप्त भएको थियो, समथिङ मैले बिर्सेँ, हाम्रो गायकज्यूले एवार्ड प्राप्त गर्नुभएको थियो।
हजुर।
अनि त्यसै गरेर हाम्रो क्यासेट चल्ने बेलामा चाहिँ मैले कम्पोज गरेको गीतहरूले धेरै इमेज एवार्डहरू पनि पाएको थियो। त्यो म अहिले सम्झिरहेको छैन होइन।
हजुर
धेरै नै पूर्वेली गीतहरू मैले गरेँ र पूर्वेली गीत सङ्गीत, विशेष गरी हाम्रो लोकगीत सङ्गीतलाई म असाध्यै माया गर्छु, सेलो गीत सङ्गीतलाई असाध्यै माया गर्छु।
हजुर
किनभने आधुनिक सङ्गीत भनेको हाम्रो आयातित संस्कृति, पाश्चात्य सङ्गीत भनेको नि आयातित संस्कृति। त्यो आयातित संस्कृतिमा हामीले काम गर्दाखेरि जति किसिमको जुन किसिमको चाहिँ हामीलाई फिल आउँछ, हाम्रो लोक सङ्गीतमा गर्दाखेरि हामीलाई त्योभन्दा डबल फिल आउँछ।
हजुर
अनि हामीले जुन आधुनिक गीत गाएर, पप गीत गाएर जति वर्ल्डलाई चिनाउन सक्छौँ होइन, त्योभन्दा बढी हामी संसारमा चिन्ने भने हाम्रो लोकगीत सङ्गीत अगाडि आउनुपर्छ होइन।
हजुर हजुर
जस्तो हाम्रो झलकमान गन्धर्व, झलकमान गन्धर्वको गीत को कसले मात्रै गाउनु भएको छैन हेर्नुहोस्, कुन विदेशीले गाएको छैन, हाम्रो रेशम फिरिरी कुन चाहिँ कुहिरेले गाएको छैन।
हजुर
त्यो कारणले हामीले चिनाउनुपर्छ केवल लोकगीत सङ्गीतलाई। हामीले समग्रमा सबै गीत सङ्गीतलाई समान भावले, समभावले हेरिए तापनि हाम्रो लोकगीत सङ्गीतलाई चाहिँ अझ नजिकबाट हेरिनु पर्दछ। तर म सुन्छु आधुनिक गीत गाउने मान्छे साथीहरूले चाहिँ अलि लोकगीत गाउने साथीहरूलाई लोके भन्ने शब्दको प्रयोग गर्दाखेरि मलाई मनमा चसक्क दुख्छ होइन।
हो, एकदम एकदम।
अनि त्यो कारणले यस्ता शब्दहरू प्रयोग गरिनु हुँदैन। हाम्रो लोक सङ्गीतहरू अगाडि बढ्नुपर्छ, लोक सर्जकहरू अगाडि बढ्नुपर्दछ र हाम्रो लुकेर बसेको, गाउँ गाउँमा लुकेर बसेको भाकाहरू, गीतहरू चाहिँ हाम्रो आउटपुट हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत मान्यता।
हजुर। अनि तपाईँलाई हुन्छ नि यो फिल्डमा लागिसकेपछि अब यत्रो वर्ष सङ्घर्ष गर्नुभएको छ होइन, तपाईँको यो हुन्छ नि यत्रो 17 वर्ष भन्नुभयो है, 17 वर्षको यात्रामा अनि तपाईँको दिनहरू कसरी बित्यो, कसरी सङ्घर्ष गर्नुभयो, कति दुःख भयो, त्यो थोरै भनिदिनुहोस् न दर्शकहरूलाई।
अब यो दुःखको कुरा गर्दाखेरि त होइन, अब दुःखको त कुरै नगरौँ।
हजुर हजुर
म हाम्रो ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिकामा जन्मेको मान्छे र सुनकोशी गाउँपालिकाबाट गीत सङ्गीतमा ओखलढुङ्गा जिल्लालाई चिनाउँछु भनेर गीत सङ्गीतबाट निस्केको एउटा सिङ्गल आर्मी म।
हजुर हजुर
अहिले धेरै साथीहरू ओखलढुङ्गाको जन्मिनु भएको छ, निस्किनु भएको छ।
हजुर
म उहाँहरूलाई शुभकामना दिन चाहन्छु र मलाई खुसी पनि लाग्छ।
हजुर हजुर
तर पहिला पहिला कि मलाई लाग्थ्यो म एक्लै छु, तर अहिले ओखलढुङ्गा जिल्लाबाट पनि धेरै नयाँ राम्रा राम्रा प्रतिभाहरू आइराख्नु भएको छ।
हजुर
यो डिजिटल प्लेटफर्मको प्रयोग गर्दै, डिजिटल प्रविधिको प्रयोग गर्दै धेरै राम्रो साथीहरू आएको देख्दा चाहिँ मलाई खुसी लाग्छ होइन।
हजुर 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 हजुर
अनि त्यस कारणले धैर्य, साधना, निरन्तरता, यो तिनवटा कुरा जो नयाँ हुनुहुन्छ तपाईँहरूले यो तिनवटा कुरोको अनुसरण गर्नु आवश्यक छ।
हजुर
आरबी लामा आज यो ठाउँमा छु त केवल धैर्यले गर्दा, केवल साधनाले गर्दा र केवल निरन्तरताले गर्दा।
हजुर
17 वर्षसम्म मैले कुनै दिन छैन जुन दिन मैले रियाज नगरेको नहोस्, कुनै दिन छैन जुन दिन मैले हार्मोनियम नछोएको नहोस्, कुनै दिन पनि छैन जुन दिन मैले स्टुडियोमा काम गरेको नहोस्। त्यस कारणले म विदेशको भूमिका त म कतारमा चाहिँ अस्ति पोहोर लोछारको कार्यक्रममा चाहिँ म कतार पुग्ने सौभाग्य पाएको थिएँ।
हजुर
त्यो बाहेक विदेशको नाममा म इन्डियासम्म, चिनसम्म, हाम्रो छिमेकी मित्र राष्ट्रसम्म पनि नपुगिकन निरन्तर यही काठमाडौँमा बसेर, यो काठमाडौँ हेर्दाखेरि जति राम्रो देखिन्छ नि, टाढाबाट देख्दा झिलिमिली देखिन्छ नि, त्यति नै नराम्रो पनि छ यो काठमाडौँ।
हजुर
यो काठमाडौँमा बाँच्न त्यत्तिकै गाह्रो छ, यो काठमाडौँमा प्रतिस्पर्धा त्यत्तिकै छ, यहाँ खुट्टा तान्नेहरूको भिड त्यत्तिकै छ, यहाँ उक्साउनेहरूको भिड त्यत्तिकै छ, यहाँ डिमोसन गर्नेको भिड त्यत्तिकै छ, यहाँ प्रमोसन गर्नेको भिड छैन।
हजुर एकदम
त्यस कारणले यहाँनिर चाहिँ नातावाद कृतवाद छ।
एकदम।
आज शशि मिडियाले मलाई बोलायो, म बोलाउन साथ म खुरुक्क आएँ। कुनै पनि मिडिया छैन जो आरबी लामालाई खोज्दै आएको होस् होइन।
हजुर हजुर
त्यस कारणले म यो शशि इन्टरटेनमेन्टलाई म एकदम उत्तर उत्तर प्रगतिको कामना गर्दछु र मेरो मनभित्र जुन गुम्सिएको कुराहरू आज भट्टट्ट भनिराखेको छु त्यो केवल कुनै पनि मिडिया आउँदैन।
हजुर
अब तपाईँको मिडियाहरू आउँछन् त केवल अब विभिन्न किसिमको मिडिया छ होइन। अब बरु चाहिँ विभिन्न केही कामै नलाग्ने कुरोहरू प्रमोसन गरिराखेको हुन्छ, तर गीत सङ्गीतको खोजी गर्ने, गीत सङ्गीत भनेको के हो, गीत सङ्गीतमा अगाडि बढ्न के के गर्नुपर्छ, गीत सङ्गीतमा एउटा सर्जक के भइराखेको छ, त्यसले खान पाएको छ कि छैन, लाउन पाएको छ कि छैन, त्यसको सङ्घर्ष आदि इत्यादि कुराहरू भनेको उहाँहरूले भनेको खोजी भनेको यो साङ्गीतिक पत्रकारिता भनेको एकदम कम छ हाम्रो नेपालमा होइन।
हजुर हजुर हजुर।
अनि त्यस कारणले अब यो साङ्गीतिक पत्रकारितालाई पनि यो शशि इन्टरटेनमेन्टले अगाडि बढाइयोस्, यसै गरी म एकदम शुभकामना पनि दिन चाहन्छु यहाँलाई।
Thank you. Thank you दाइ, एकदमै धेरै धेरै धन्यवाद होइन।
हजुर हजुर
हुन्छ नि अहिले अब यस्तै हुन्छ, पत्रकार भनेपछि अब अहिले चाहिँ कलालाई खोज्दैन, राम्रो राम्रो मान्छेहरू मात्रै खोज्ने गरिरहेछ कि होइन मिडियाले पनि।
हजुर एकदमै। मैले त भनेँ नि तपाईँको यहाँ म गायक हुन जन्मेको मान्छे, म गायक बन्न नसकेर सङ्गीतकार बने।
हजुर हजुर हजुर
मैले तपाईँलाई भने यहाँ यो देश यस्तो मान्छे, यो यस्तो देश हो कि यो जहाँ राइट म्यान राइट प्लेस छैन।
हजुर
यहाँ गीत गाउन नजान्नेले गीत गाउँछ, अब तपाईँ अब यहाँ सरहरूको पनि स्टुडियो छ, मेरो पनि स्टुडियो छ, हामी शशि बहिनीले पनि कति फाइदा, गीत गाउनै नजान्ने मान्छेले गीत गाइराखेको हुन्छ, जो कि गीत गाउनु पर्ने मान्छे चाहिँ ओझेलमा परिराखेको हुन्छ।
हजुर
Right man right place, reward and punishment भन्ने जबसम्म यो सिस्टम आउँदैन नि तबसम्म हाम्रो नेपाली गीत सङ्गीतहरू यस्तै नै भइरहेको छ क्या। अब तपाईँको को वरिष्ठ को कनिष्ठ, अब जम्मैले वरिष्ठ भनेको चाहिँ एउटा गीत हिट हुने बित्तिकै अब वरिष्ठको ट्याग लगाएको छ हैन, अनि त्यो कारणले को वरिष्ठ को कनिष्ठ को सिनियर को जुनियर त्यहाँ दर्शकलाई छुट्याउनु पनि गाह्रो छ हैन। सङ्घर्ष के हो, मापदण्ड के हो, गीत सङ्गीतमा कुन भूमिकाबाट त्यो मान्छे आयो त्यो केही अध्ययन नगरिकन वरिष्ठ ठोकिदिनु भएको छ उहाँहरूले हैन। तर वरिष्ठ त्यत्तिकै हुन पाउँदैन। वरिष्ठ हुनको लागि त्याग चाहिन्छ, धैर्य चाहिन्छ, साधना चाहिन्छ र लामो वर्षको मेहनत चाहिन्छ, त्यसै वरिष्ठ हुँदैन। तर हाम्रो त अलिकति मिडियामा गीत चल्ने बित्तिकै उहाँहरूलाई वरिष्ठ लगाइदिनुहुन्छ र उहाँहरूलाई समस्यामा पार्नुहुन्छ क्या बिचरा। उहाँहरू आफैले भनेको होइन कि हाम्रो बुझ्ने साथीहरूले, गीत सङ्गीत बुझ्ने साथीले यो मान्छे हिट छ अब वरिष्ठ भइसक्यो भनेर वरिष्ठ गायक वरिष्ठ सङ्गीतकार भनेर ट्याग लाउनुहुन्छ है। अनि त्यो कारणले म 17 वर्ष गीत सङ्गीतमा अध्ययन गरिराख्दाखेरि म पनि एउटा सानो सङ्गीतको विद्यार्थी मात्रै, म वरिष्ठ बनेकै छैन हैन, म चर्चित पनि भएको छैन, तर म यति मात्रै मलाई विश्वास छ कि म पनि सङ्गीतको एउटा इमान्दार मान्छे, नेपाली गीत सङ्गीतमा इमान्दारपूर्वक एउटा इँटा थप्ने मान्छे, त्यो रूपमा मात्रै मैले आफूलाई बुझेको छु।
हजुर, यति मिठो गीत गाउनुहुन्छ, यति यति मिठो शब्द सङ्गीतहरू गर्नुहुन्छ होइन, अनि तपाईँले अब धेरै कलाकारहरू पनि जन्माउनु भएको छ होइन, तपाईँको हलेसी रेकर्डिङ स्टुडियोबाट पनि धेरै गीतहरू रेकर्डिङ गरिराख्नु भएको छ होइन। फेरि यस्तो धेरै हुन्छ नि राम्रो गीत गाउने मान्छेलाई फेरि थोरै गीत गाउनु लगायो भनेर दर्शकहरू रिसाउनुहुन्छ होइन, त्यसको बिचमा अझै पनि तपाईँले गाउनुभएको गीत सुनाइदिनुहोस् न है।
त्यही त हुन्छ बहिनी, म सम्झेसम्म गाउँछु, मैले गाएको छु धेरै नै होइन, तर त्यति बजारमा त्यति हिट त नहोला किनभने म मेरो आफ्नै हलेसी मिडिया थियो, अहिले त त्यो चलेको पनि छैन र त्यहीँबाट हाल्दाखेरि अलि धेरै सब्सक्राइबर पनि नभएको कारणले धेरै नहेरिएको पनि हुनसक्छ होइन। अनि त्यस कारणले मैले थोरै गीत मात्रै गाएको छु, धेरै सङ्गीत गरेको छु तर थोरै गीत गाएको छु होइन। र मैले अघि नै पनि भनिसकेँ, धेरै जसो मैले सेलो सङ्गीत नै सृजना गरेको छु होइन। अनि त्यस कारणले अहिले पछिल्लो समयमा चाहिँ मैले धेरै सेलो गीतहरू कम्पोज गरिराख्दाखेरि यहाँ हाम्रो तामाङ दाजुभाइहरूले पनि हेरिराखेको छ यो शेर्कु भन्ने एउटा मुभी जो तपाईँहरूले बुझ्नुहुन्न, म टिपिकल मेरो भाषाको एउटा गीत गाउन चाहन्छु जो चाहिँ शेर्कु भन्ने चलचित्रमा राखिएको, म आफैले सङ्गीत गरेको, यसको शब्द लेख्नु भएको छ जीवन बमजनले। यो भन्ने शेर्कु मुभी जो चाहिँ अमेरिकामा चाहिँ यो जनजातिको यो के प्रतियोगिता हुँदाखेरि त्यहाँ एवार्ड पाउन सफल एउटा चलचित्र हो। यहाँहरूले नसुनिए तापनि हाम्रो तामाङ जातिको कल्चरमा चाहिँ विवाह गर्दाखेरि गाइने डम्फु बजाएर गाउने गीत हुन त तपाईँहरूले बुझ्नुहुन्न यो भाषालाई होइन, तर म अहिले नै भन्छु कि जो डम्फुरे डम्फु बजाउने मान्छेले जो गीत गाउँछ, गीत गाउँदाखेरि अहिले पनि हामी प्राकृतिक पुजारी, हामी तामाङहरू प्राकृतिक पुजारी हौँ, हामी राईहरू पनि प्राकृतिक पुजारी हौँ हामी होइन। प्रकृति पूजा गरिराख्दाखेरि सबै देवी देवतालाई एउटा साङ सेर्गेम दिने एउटा चलन, अब देवतालाई चढाएर मात्रै खाने चलन, त्यो डम्फु बजाउँदा पनि पहिला सरस्वतीलाई चढाएर मात्रै ढोगेर मात्रै एउटा बजाउने चलन जो छ। अनि आएको जुन पाहुनाहरूलाई सबैलाई एउटा सम्मान स्वरूप चाहिँ एउटा गाउने चलन छ हाम्रो गाउँतिर चाहिँ, टिपिकल खालको एउटा सेलो गाउन चाहन्छु, तपाईँहरूले नबुझे पनि सुन्नु होला। साङस्युक पासे साङलासी लालु साकुनोन ज्ञानलासी स्यारलो लालादै म्ला फुल ला न्युबज्यङ लालादै म्ला फुल ला साला लादा धा फुल ला मुला लादा कुइ फुल ला असली वान मैना ज्यान ना धिङ झिल्के धिङ धिङ लाउले भनेर डम्फुको बिड मानेर हा गर्ने चलन हुन्छ क्या। हा गर्दा चाहिँ फेरि नाच्ने मान्छे र गाउने मान्छेको सँगै पर्नुपर्छ, सँगै परेन भने हामी नाच्ने र गाउनेको एउटा तालमेल मिलेन भन्ने सन्देश जान्छ। अब मिलाउँ है भन्ने किसिमको एउटा डम्फु बजाएर नाच्ने एउटा गीत, त्यो गीत चाहिँ मैले सृजना गरेको थिएँ। यहाँहरूले सुन्दाखेरि कस्तो कस्तो लाग्यो त पनि हाम्रो तामाङ संस्कृतिमा हजुरहरूको च्याब्रुङ गीत जस्तै, हजुरहरूको मारुनी जस्तै, तपाईँहरूको राई संस्कृतिभित्रको कल्चर जस्तै एउटा टिपिकल खालको भाका अहिले सम्झेँ होइन। अब धेरै भाकाहरू छ त्यो जुन सम्झिन पाइनँ, म क्षमा चाहन्छु होइन। अहिलेले चाहिँ यति नै गाएँ मैले तपाईँको
अझै एउटा मलाई एकदम हजुरको आवाज एकदम मनपर्छ होइन, सुनिरहेको मनपर्छ होइन। त्यसको बिचमा अझै पनि एउटा पूर्वेली गीत भए पनि गाइदिनुहोस् न एउटा।
सुन्नेले भन्छन्, देख्नेले भन्छन्, सुन्नेले भन्छन्, देख्नेले भन्छन्। ठ्याक्कै त्यो यसको शब्द चाहिँ मलाई ठ्याक्कै आएन। यो मैनाचरी भन्ने चलचित्रमा राखेको गीत रिमा गुरुङ होडाज्यूले गाउनुभएको होइन, आजभन्दा 3 वर्ष अगाडि।
हजुर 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 हजुर
र त्यो चलचित्रको एउटा मारुनी भएको पूर्वेली गीत चाहिँ त्यतिखेर कम्पोज गरेको थिएँ। अहिले ठ्याक्कै त्यसको शब्द याद नभएको कारणले होइन।
हजुर हजुर
र त्यसै गरी अब बजारमा छन् अब धेरै नयाँ पुराना स्रष्टाहरूले गाएको विभिन्न किसिमको गीतहरू छन् होइन।
हजुर हजुर
समयमा म चाहिँ आज कुन कुन गीत गाउने भन्ने त्यो प्रिपेयर यो किन दिनैपछि सृजना गरिराखेको हुन्छ होइन।
हजुर हजुर
त्यो युट्युबहरू हेर्ने, आफ्नो गीत रिभ्यू गरेर सुन्ने, यताउता तपाईँको फुर्सदहरू अलिक कम भएको कारणले मैले चाहिँ अलिक कम गीत मात्रै सम्झन्छु होइन।
हजुर
तर हुन त धेरै गीतहरू छ मेरो बजारमा।
हजुर
यो मेरो एउटा कमजोरी पनि हो, आफ्नो गीतहरू रिभ्यू गरेर नसुन्नु होइन।
हजुर हजुर
अब सुन्छु। र शशि बहिनीलाई धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले चिनेर नचिनेर मन पराई नपराई हेरिराख्नु भएको छ, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर। अब हामी लगभग अन्त्य अन्त्यमा पनि छौँ होइन। अनि हुन्छ नि तपाईँलाई दुःख लागेको कुरा, अब कुनै कुराहरू दर्शकहरूलाई भन्नु छ भने भनिदिनुहोस् न, केही कुराहरू भन्नु छ भने भनिदिनुहोस् न है।
हजुर, म चाहिँ भविष्यको के अरे बितेको कुरोको पश्चाताप नगर्ने, भविष्यको चिन्ता नगर्ने र वर्तमानलाई मात्रै राम्रो बनाउने मान्छे, एउटा मान्छे।
हजुर
मेरो कुनै प्लानिङ पनि हुँदैन।
हजुर
अहिले वर्तमानमा शशि बहिनी र म कुरो गरिराखेको छ भने मेरो टार्गेट के हुन्छ भने यो कार्यक्रमलाई सकेसम्म राम्रो बनाऊ होइन, हामी दुईजनाले बोलेर दर्शकलाई भरपुर मनोरञ्जन दिलाउँ भन्ने।
हजुर हजुर हजुर
हामीले वर्तमान राम्रो बनायो भने भविष्य हाम्रो अवश्य राम्रो हुन्छ। त्यस कारणले सबैले वर्तमान राम्रो बनाऊ, पश्चाताप गरेको कुराहरूलाई डिलिट गरेर फालिदिनुहोस्, त्यसबाट पाठ मात्रै सिक्दै भविष्यको चिन्ता नगरिकन अहिलेलाई वर्तमानलाई राम्रो बनायो भनेदेखि हामी आफै अगाडि बढ्छौँ।
हजुर हजुर
र त्यस कारणले यो सन्देश चाहिँ म सम्पूर्णलाई दिन चाहन्छु होइन। हामीले वर्तमानलाई चाहिँ राम्रो बनाउनुपर्छ। अब बितेको कुरामा मेरो कुनै चित्त दुखाइ थियो होला, गीत सङ्गीतमा धेरै ठक्कर खाइयो होला, हन्डार खाइयो होला, यो सबैले बोल्ने भाषा हो होइन।
हजुर हजुर
अनि त्यो कारणले ठक्कर हन्डार खाएँ होला, तर त्यहाँबाट सिकेर अहिले यो ठाउँमा म छु होइन।
हजुर हजुर हजुर
त्यो मलाई गर्व लाग्छ। र म भविष्यमा के हुन्छ म त्यो प्लानिङ गर्दिनँ, तर अहिले के गर्छु त्यो कुरामा चाहिँ म ध्यान दिन्छु।
हजुर
अहिले म शशि बहिनीसँग बोलिराखेको छ, हाम्रो क्यामराम्यानले खिचिराख्नु भएको छ उहाँले होइन। हामीलाई यो चिजलाई मात्रै राम्रो बनाऊ भन्ने चाहिँ मान्छे म चाहिँ।
हजुर। यो 17 वर्षको हुन्छ नि अन्तरालमा होइन, तपाईँले अब आउने नयाँ कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम राम्रो प्रश्नको लागि धन्यवाद बहिनीलाई।
हजुर
गीत सङ्गीतमा धेरैजना आउनुभएको छ यो डिजिटल प्लेटफर्मको प्रयोग गर्दै होइन। धेरैजना एकदम आँधी बेहेरीको रूपमा गीत सङ्गीतमा नयाँ कलाकारहरू आइराख्नु भएको छ। उहाँहरूलाई मेरो एउटै मात्रै बिन्ती, उद्देश्यको साथ आउनुहोस्, अलिकति सिकेर भए पनि अलिकति खोज गरेर आउनुहोस्। 2 दिन हिट हुन्छु भनेर एउटा 2 दिनको हिटले हामीलाई धेरै लामो यात्रा तय गर्दैन। त्यस कारणले जग बलियो बनाएर आउनुहोस्, घर आफै बलियो हुन्छ। र एउटा गीत सङ्गीतमा चाहिँ मेरो फ्युचरसम्म चाहिँ यसलाई म निरन्तरता दिन्छु भनेर नछोड्ने हिसाबले आउनुहोस्। कि तपाईँ एक वर्ष गीत सङ्गीतमा लाग्नुभयो, अर्को 2 वर्ष चाहिँ तपाईँ अरबतिर भासिनुभयो भने त्यसले केही अर्थ लाग्दैन गीत सङ्गीतमा लागेको होइन।
हजुर हजुर एकदम।
त्यस कारणले यसलाई निरन्तर दिने हिसाबले आउनुहोस्। नेपाली गीत सङ्गीतको उद्योगलाई टेवा पुर्याउनुहोस् कि एउटा नयाँ कलाकार नेपाली गीत सङ्गीतमा आएर एउटा गीत रेकर्ड गर्यो भने कतिजनाले काम पाउँछ म भन्न चाहन्छु।
हजुर
1 नम्बरमा काम पाउँछ शब्द लेख्ने मान्छेले, 2 नम्बरमा काम पाउँछ सङ्गीत भर्ने मान्छेले, 3 नम्बरमा एरेन्जरले पाउँछ, 4 नम्बरमा स्टुडियोले पाउँछ, 5 नम्बरमा त्यो गीतमा बाजागाजा हाल्ने मान्छेले पाउँछ, 6 नम्बरमा डाइरेक्टरले काम पाउँछ, हिरोनी खेल्नुहुन्छ हिरोनीले पाउँछ, हिरो खेल्छ हिरो पाउँछ। अनगिन्ती कोरसदेखि भिडियो एडिटिङदेखि यहाँ चाहिँ 30-40 जनाको भविष्य एकजना मान्छे नयाँ कलाकारले एउटा गीत निकाल्दाखेरि जोडिएको हुन्छ।
हजुर
त्यस कारणले यो चान्चुने कुरो होइन।
हजुर
त्यस कारणले तपाईँ इन्डस्ट्रीलाई धान्ने गरी आउनुहोस्। तपाईँ इन्डस्ट्रीलाई एउटा नेपाली गीत सङ्गीतलाई अगाडि बढाउँछु र मेरो गीतबाट चिनाउँछु भन्ने हिसाबले एकदम राम्रो क्वालिटीको रेकर्ड गरेर आउनुहोस्, राम्रो भिडियो बनाएर आउनुहोस्, राम्रो चाहिँ बजार अनुसन्धान गरेर आउनुहोस् र हावामा गरी हेरौँ न के हुँदो रहेछ, न कतै भइ पो हाल्छ कि भन्ने हिसाबले हुन्छ।
हजुर
भए पनि नभए पनि मनले आफूले मनले अराएको काम गर्नुहोस् तपाईँ होइन।
हजुर।
तपाईलाई मन लागेको छ गीत गाउनको लागि, तर तपाईँको दिमागले के भन्छ, ओहो मसँग पैसा छैन। त्यो त दिमागले भन्ने कुरा हो नि। गीत रेकर्ड गर्न चाहिँ मन लागेको छ हैन, तर दिमागले चाहिँ के भन्छ, मसँग पैसा छैन। त्यो त दिमागको कुरा हो हैन। यदि त्यस्तो हो भने तपाईसँग प्रतिभा छ, हलेसी डिजिटल यहाँ आरबी लामा जिउँदो छ, तपाईँ आउनुहोस्, तपाईँको प्रतिभा छ भने म सहयोग गर्नको लागि तयार छु।
एकदमै।
किनभने म पनि एउटा धोका खाएको मान्छे, त्यस्तै गरेर गीत रेकर्ड गर्न नपाएको मान्छे भएको हुनाले हैन, तपाईँले मनले अराएको काम गर्नुहोस्, तपाईँको दिमागले दायाँ बायाँ कुरो नखेल्नुहोस्, यति भन्न चाहन्छु।
हजुर हजुर, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद होइन, मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, दुःख पाउनुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद हजुरलाई।
एकदम तपाईँ शशि बहिनी एकदम धेरै धेरै धन्यवाद तपाईँलाई। मैले आजभन्दा 3 वर्ष अगाडि चिनेको चेली शशिकला राई मोडलिङ गर्नुहुन्छ, राम्री हुनुहुन्छ, नाच्नमा पर्फेक्ट हुनुहुन्छ, अभिनयमा पर्फेक्ट हुनुहुन्छ, अहिले टेलिफिल्महरू पनि गरेर मान्छे हँसाइराख्नु भएको छ हैन। उहाँको यो शशि इन्टरटेनमेन्टलाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् र हाम्रो अगाडि बढ्न चाहेको हाम्रो पूर्वतिरको हाम्रो चेलीबेटीलाई हामीले सबैले सपोर्ट गरौँ। मेरो सपोर्ट छ बहिनी, धन्यवाद धेरै धेरै।
हजुर, धेरै धेरै धन्यवाद। आज हुनुहुन्थ्यो एकदमै राम्रो मान्छे होइन, ह्यान्डसम मान्छे, सबैको मनमुटुमा बसिसक्नु भएको गायक, सङ्गीतकार, सर्जक हुनुहुन्थ्यो। उहाँलाई अब तपाईँहरूलाई पनि कुनै गीतहरू रेकर्ड गर्न मन लाग्छ होइन, तपाईँहरूलाई पनि गीतहरू रेकर्ड गर्न मन लाग्छ होइन, तपाईँहरूको गीत अब कहाँ गएर रेकर्ड गर्ने भनेर सम्झिरहनु भएको होला होइन, सोचिराख्नु भएको होला। तपाईँहरूलाई यदि गीत रेकर्ड गर्नु छ भने आरबी लामा हलेसी मिडिया रेकर्डिङ स्टुडियोलाई सम्झिनु होला। यो चाहिँ सोह्रखुट्टे नयाँ बजारमा छ होइन, सबैजनाले सम्झिनु होला। यति भन्दै आज हामी छुट्टिन चाहन्छौँ, फेरि पनि हामी नयाँ गेस्टको साथमा उपस्थित हुनेछौँ। आज यति भन्दै छुट्टिन चाहन्छु। नमस्ते।